नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ जापानिज गुरु च्यानलमा। आज हामी लेसन 42 को भोक्याबुलरीमा छौँ र यस भिडियोमा म तपाईहरुलाई जापानिज भाषाबाट नेपाली भाषामा शब्दको अर्थ बुझाउने कोसिस गर्नेछु। साथसाथै थुप्रै इक्जाम्पल्सहरू पनि हुनेछन्। ल भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा पहिले छ चुचुमिमास। चुचुमिमास भनेको के हो त भन्दा कुनै पनि कुरा बेर्नु, प्याक गर्नुलाई चुचुमिमास भन्ने गरिन्छ। पुरेजेन्तो ओ किरेइनी चुचुमिमास, उपहारलाई राम्ररी बेर्छु, प्याक गर्छु भन्ने अर्थ हुन्छ। अर्को छ वाखासिमास। वाखासिमास भनेको के हो भने उमाल्नु भन्ने अर्थ हुन्छ, बोइल गर्नु। मिजु ओ वाखास्ते ओच्या ओ चुकुरिमास, हैन, हो पानी उमालेर चिया बनाउँछु भन्छ। यसपछि अर्को छ माझेमास। माझेमास भनेको मिसाउनु, मिलाउनु भन्ने अर्थ हुन्छ। तामागो ओ माझेते केकी ओ चुकुरिमास, अन्डा मिसाएर केक बनाउँछु, हैन। माझेते भनेको चाहिँ मिसाउनु, अलिकति घोल्नु पनि भन्ने अर्थ हुन्छ है त, मिक्स गर्नु। खेसान सिमास, खेइसान सिमास लेख्दाखेरि के लेखे तापनि हामीले यसलाई उच्चारण गर्दा खेसान सिमास भनिन्छ, हिसाब गर्नु। रेसुतोरान्दे नेदान ओ खेसान सिमास, रेस्टुरेन्टमा मूल्यको हिसाब गर्छु। अर्को छ आचुई। आचुई भनेको के होला? हो, आचुई भनेको तपाईहरुले तातो र गर्मी भनेर अहिलेसम्म पढ्नु भएको थियो भने यो लेसनबाट आचुईको अर्को पनि एउटा अर्थ छ, त्यो हो बाक्लो। बाक्लो वस्तुलाई हामी आचुई भन्ने गर्छौँ। कोनो नोतो वा आचुई देश, यो नोटबुक बाक्लो छ। उसुई, उसुई भनेको पातलो। कोनोहोन वा उसुई देश, कोनोहोन वा उसुई देश, यो किताब पातलो छ। बेङ्गोसी, बेङ्गोसी भनेको वकिल। वकिललाई जापानिज भाषामा बेङ्गोसी भनिन्छ। वातासिनो आनी वा बेङ्गोसी देश, मेरो दाजु वकिल हुनुहुन्छ। ओङ्गाकु खा, ओङ्गाकु भनेको के हो? सङ्गीत भन्ने अर्थ हुन्छ। ओङ्गाकु खा भनेको सङ्गीतकार। खानोज्यो वा युमेना ओङ्गाकु खा देश, उनी प्रसिद्ध सङ्गीतकार हुन्। कोदोमोताची, कोदोमोताची, कोदोमोताची भनेको बच्चाहरू। कोएन्दे कोदोमोताची गा आसोन्देइमास, पार्कमा बच्चाहरू खेलिरहेका छन्। क्योइकु, क्योइकु भनेको शिक्षा, एजुकेसन भन्ने अर्थ हुन्छ। क्योइकु वा ताइसेचु देश, क्योइकु भनेको के त? शिक्षा चाहिँ महत्त्वपूर्ण छ अथवा महत्त्वपूर्ण हुन्छ भन्दा क्योइकु वा ताइसेचु देश भन्नु पर्यो। रेकिसी, रेकिसी भनेको इतिहास, हिस्टोरी भन्छौँ, हिस्ट्री। निहोन नो रेकिसी वा ओमोसिरोई देश, जापानको इतिहास रोचक छ। रेकिसी। बुङ्खा, बुङ्खा भनेको त्यहाँको कल्चर, संस्कृतिलाई बुङ्खा भन्ने गरिन्छ। चिगाउ कुनिनी इकुतो बुङ्खा मो चिगाइमास, फरक देश जाँदा संस्कृति पनि फरक हुन्छ। स्याखाई, स्याखाई भनेको समाज। योई स्याखाई ओ छुकुरिमास्यो भन्दा राम्रो समाज बनाऊ भन्ने अर्थ हुन्छ। होरिचु, होरिचु भनेको कानुन। होरिचु ओ मामोरा नाकेरेबा नारिमासेन, होरिचु ओ मामोरा नाकेरेबा नारिमासेन, कानुन पालना गर्नुपर्छ भन्ने अर्थ हुन्छ होरिचु। सेन्सो, सेन्सो भनेको युद्ध। सेन्सो वा वारुई कोतो देश, युद्ध नराम्रो कुरा हो। हेइवा, हेइवा भनेको शान्ति। हेइवाना सेखाई ओ नेगात्तेइमास, शान्तिपूर्ण संसारको कामना गर्छु भन्दा हेइवाना सेखाई ओ नेगात्तेइमास भन्नु पर्यो, कामना गर्नु। मोकुतेकी, मोकुतेकी, आनाता नो मोकुतेकी वा नान देसका, निहोन नि कुरु मोकुतेकी वा नान देसका भनेर पनि प्रश्नहरू सुनिराख्नु भएको थियो होला। उद्देश्य भन्ने अर्थ हुन्छ। तपाईको पर्पोज के हो, जापान आउने पर्पोज के हो, उद्देश्य के हो भनेर क्वेसन गर्न पनि सक्छ। निहोन ए इकु मोकुतेकी वा बेङ्क्यो देश, जापान जानुको उद्देश्य अध्ययन हो है, अथवा सिगोतो देश भनेर पनि राख्न सकिन्छ। आन्जेन सुरक्षित, कोनोमिची वा आन्जेन देश, यो बाटो सुरक्षित छ। अर्को छ रोम्बुन। रोम्बुन भनेको अनुसन्धान पत्र अथवा थेसिसलाई जापानी भाषामा रोम्बुन भनिन्छ। रोम्बुन ओ खाकुनो वा मुजुखासी देश, थेसिस लेख्नु चाहिँ गाह्रो हुन्छ। अर्को छ खाङ्के। खाङ्के भनेको सम्बन्ध है त। फुतारिनो आइदानी फुकाई खाङ्केगा आरिमास भन्छ। फुतारिनो आइदानी फुकाई खाङ्केगा आरिमास है त। अब फुकाई भनेको गहिरो भन्ने अर्थ हुन्छ, एकदमै गहिरो सम्बन्ध। दुईजना ती दुईको सम्बन्ध गहिरो छ अथवा ती दुईको गहिरो सम्बन्ध छ भनेर भन्न पनि सकिन्छ है त। अर्को हेरौँ मिकिसा। मिकिसा भनेको मिक्सचरबाट आएको है त, मिक्सचर। कुदामनो ओ मिकिसा दे माझेमास, फलफुल मिक्सचरमा चाहिँ मिसाउँछु भन्छ है त, अथवा मिक्सचरबाट चाहिँ मिक्सचरले के गर्छु, फलफुललाई मिक्स गर्छु। याकान। याकान भनेको यसलाई केतली पनि भन्छ, नेपाली भाषामा किटली पनि भन्ने गर्छौँ। यसको चाहिँ के हुन्छ भने चियाहरू बनाउँदा हैन अथवा तातो पानीहरू तताउँदा युज हुने गर्थ्यो, त्यस्तै हो। खास विशेष गरी चाहिँ पानीकै लागि युज हुन्छ किटली चाहिँ। याखान्दे मिजु ओ वाखासिमास, केटलीमा पानी उमाल्छु। सेन्नुकी। सेन्नुकी भनेको चाहिँ ओपनर, बोतल खोल्ने ओपनर, जस्तो कोकको बियरको हामी बाहिरको जुन फुताहरूलाई निकाल्छौँ नि, हो त्यसलाई चाहिँ ओपनर भन्छ, बिरको निकाल्नुलाई। सेन्नुकी दे बोतोरु ओ आकेमास। सेन्नुकी भनेको के त भन्दा हो ओपनर हो। ओपनरले चाहिँ के गर्छु त बोतल खोल्छु, बोतल खोल्ने उपकरणले बोतल खोल्छु भन्छ। सेन्नुकी ओपनरले बोतल खोल्छु अथवा ढक्कन खोल्छु है त। अर्को छ खाङकिरी। खान भनेको चाहिँ जुन क्यानको टिनको भाँडाहरू हुन्छ नि त्यसलाई खान भन्छ। किरी भनेको त्यसलाई निकाल्ने अथवा काट्ने एउटा औजारको नाम हो। क्यान खोल्ने उपकरण can opener. खानकिरीदे खान ओ आकेमास हैन, खानकिरीदे खान ओ आकेमास भन्दा क्यान खोल्ने उपकरणले, क्यान ओपनरले क्यान खोल्छु। खान्जुमे। खान्जुमे भनेको के हो त भन्दा जुन क्यानमा प्याक गरिएको खाना हुन्छ त्यसलाई चाहिँ खान्जुमे भन्छ हैन। लामो समयसम्म युज गर्नको लागि विदेशतिर चाहिँ क्यानमा खानेकुराहरू राखिएको हुन्छ। नेपालमा पनि तपाईले मिठाईहरू, रसबेरीहरू यस्तो वस्तुहरू चाहिँ क्यानमा खान पाउनुहुन्छ हैन। हो त्यस्ता वस्तुहरूलाई खान्जुमे भन्छ। यासाइनो खान्जुमे हो खाइमास्ता, तरकारीको टिन बन्द किने, मतलब क्यान फुड चाहिँ किने भन्नु पर्यो है त। अर्को छ फुरोसिकी। फुरोसिकी भनेको सामान बेर्ने एउटा कपडा हो। जापानमा चाहिँ सामान बेर्नको लागि युज गरिने एउटा कपडालाई फुरोसिकी भनिन्छ। फुरोसिकीदे निमोचु ओ चुचुमिमास, सामान हैन, फुरोसिकीले सामान के गर्छु, बेर्छु। अर्को छ सोरोबान। सोरोबान भनेको एउटा अबाकस पनि भन्छ, यसलाई गणना यन्त्र भनिन्छ। धेरै परापूर्वकालमा, धेरै पहिला पहिला चाहिँ गन्ती गर्नको लागि युज गरिने एउटा क्यालकुलेसन टुलको नाम हो सोरोबान। सोरोबान ओ चुखाते खेसानसिमास हैन, क्यालकुलेसन टुल प्रयोग गरेर हिसाब गर्छु भन्ने हुन्छ। तायोङकेई। तायोङकेई भनेको थर्मोमिटर। बियोकिनो तोकी वा तायोङकेई दे तायोन ओ हाकारिमास, बिरामी हुँदा थर्मोमिटरले ज्वरो नापिन्छ है त, तायोङकेई। जाइर्यो।
जाइर्यो भनेको सामग्री। र्यौरिनो जाइर्यो ओ खाइने किमास भनेको खाना पकाउने सामग्री किन्न जान्छु। इसी, इसी भनेको ढुङ्गा। इसी ओ आचुमेते इमास, म ढुङ्गा जम्मा गरिरहेको छु। अर्को हेरौँ त पिरामिद्दो। पिरामिद्दो भनेको पिरामिड भन्ने अर्थ हुन्छ। एजिप्तोनो पिरामिद्दो वा युमेइदेस, इजिप्टको पिरामिड प्रसिद्ध छ। देता, देता भनेको डाटा। ताइसेचुना देता ओ नाकुशिमास्ता, महत्त्वपूर्ण डाटा हराएको छ। अर्को हेरौँ फाइरु। फाइरु भनेको फाइल। कोनो फाइरु नि सिरियोगा हाइतेइमास, हैन, यो फाइलमा कागजातहरू, डकुमेन्ट्सहरू राखिएको छ अथवा छन् भन्ने अर्थ दिन्छ। आरु, आरुको पछाडि चाहिँ केही नाउन आउँछ। कुनै एक भनेर भन्नुपर्दा आरु समथिङ भन्छौँ है त। आरुहितोगा क्यु निकिमास्ता, हैन, कुनै एक व्यक्ति चाहिँ अचानक आए भन्दा आरुहितो वा क्यु निकिमास्ता। अर्को छ इस्योकेन्मे, एकदमै राम्रो अर्थ हो यो, राम्रो शब्द हो। इस्योकेन्मे भनेको पूर्ण प्रयासका साथ, हैन, एकदमै मेहनत गर्नुलाई इस्योकेन्मे भनिन्छ। इस्योकेन्मे बेङ्क्यो शितेमास, म पुरै मेहनतका साथ चाहिँ पढिरहेको छु, धेरै मेहनत गरेर पढिरहेको छु भन्दा इस्योकेन्मे। अर्को छ नाजे। नाजे भनेको किन भन्ने अर्थ हुन्छ। नाजे ओकुरेतानो, किन ढिला भयो, नाजे ओकुरेतानो। अर्को हेरौँ कोकुरेन। कोकुरेन भनेको संयुक्त राष्ट्रसङ्घ युएनलाई चाहिँ युनाइटेड नेसनलाई कोकुरेन भन्ने गरिन्छ है त जापानिज भाषामा। यो कता कति सुन्न पनि पाइन्छ। कोकुरेन वा सेखाइनो हेवा ओ मामोरिमास, हैन, कोकुरेन वा सेखाइनो हेवा ओ मामोरिमास, संयुक्त राष्ट्रसङ्घ संसारको शान्ति जोगाउँछ, संयुक्त राष्ट्रले चाहिँ संसारको शान्ति जोगाउँछ भन्ने अर्थ भयो है त। अर्को छ एरिजेनो तामेनी भन्ने। एरिजेनो तामेनी भनेको चाहिँ एलिजेको लागि भन्ने एउटा सङ्गीत हो है त, एलिजको लागि एउटा सङ्गीत। एरिजेनो तामेनी ओ किकुनोगा सुकी देश, एलिजको लागि भन्ने सङ्गीत सुन्न मलाई मनपर्छ। एउटा सङ्गीतको नाम क्योकु, एउटा गीतको नाम हो है त। यो एउटा रक गीत हो, तपाईँले युट्युबमा पनि एरिजेनो तामेनी भनेर सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ। अर्को हेरौँ पोरान्दो। पोरान्दो भनेको चाहिँ पोल्यान्ड देशको नाम। पोरान्दो वा युरोपानो कुनी देश, पोल्यान्ड युरोपको देश हो भन्दाखेरि पोरान्दो भन्छ है त। रोन। रोन भनेको ऋण अथवा लोन भन्ने अर्थ हुन्छ। कुरुमा ओ रोन्दे खाइमास्ता, कार लोनमा किने। अर्को हेरौँ त सेत्तो। सेत्तो भनेको सेट। कोनो सेत्तो वा यासुकुते बेनरी देश, यो सेट चाहिँ सस्तो र उपयोगी छ भन्ने अर्थ हुन्छ। आतो। आतो भनेको बाँकी पछि भन्ने अर्थ हुन्छ है त। आतो। आतो गोनिनिमास भन्दा अझै 5 जना छन्। यसपछि अर्को हेरौँ त काप्पु रामेन। काप्पु रामेन भनेको कप रामेनलाई काप्पु रामेन भनिन्छ। काप्पु रामेन वा खान्तान्नी ताबेरारेमास, कप रामेन चाहिँ सजिलै तरिकाले खान मिल्छ, सजिलै खान सकिन्छ। अर्को छ इन्स्टान्तो रामेन है त। इन्स्टान्तो भनेको के हो भने इन्स्टन्ट रामेन भन्छ यसलाई, इन्स्ट्यान्ट रामेन, उत्तिखेरै बन्ने रामेन हो यो। इन्स्टान्तो रामेन वा इसोगासी तोकिनी बेनरी देश, हैन। इन्स्टन्ट रामेन चाहिँ व्यस्त बेलामा एकदमै उपयोगी हुन्छ, उति बेलै बनाउन सकिने भएको हुनाले सजिलो हुन्छ भन्ने अर्थ भयो। नाबे। नाबे भनेको भाँडो, प्यान भन्ने अर्थ हुन्छ। नाबे दे रेउरी ओ सिमास भन्छ, प्यानमा खाना बनाउँछु। अर्को छ दोम्बुरी।
दोम्बुरी भनेको एउटा कचौरा हो, ठुलो एउटा चाहिँ कचौरालाई हामी दोम्बुरी भन्ने गर्छौँ। दोम्बुरिनी गोहान ओ हिरेमास, सिरेमिक कचौरामा खाना राख्छु, भात राख्छु भन्ने अर्थ हुन्छ। स्योकुहिन भनेको खाद्य सामग्री। स्योकुहिन कोनो मिसेवा स्योकुहिन ओ उत्तेमास, यो पसलमा खाद्य सामग्री बेचिन्छ। च्योसा, च्योसा भनेको अनुसन्धान, सर्वेक्षण भन्ने अर्थ हुन्छ। सिनबुन्नो च्योसानी साङ्खासिमास्ता, म अखबारको अनुसन्धानमा सहभागी भएँ भन्ने अर्थ हुन्छ। काप्पु, काप्पु भनेको कप। मिजु ओ काप्पु नि इरेमास, पानी कपमा हाल्छु भन्ने अर्थ हुन्छ। अर्को छ माता। माता भनेको फेरि अनि भन्ने अर्थ हुन्छ। त्यहाँ माता आस्ता भनेर हामीले बोलिरहेको शब्द हो। आस्ता माता आइमास्यो, भोलि फेरि भेटौँ भन्दाखेरि युज हुने भयो। अर्को छ नो खावारिनी। अगाडि चाहिँ नाउन हुन्छ है त, केही नाउनको खावारिनी भन्दा को सट्टामा भन्ने अर्थ हुन्छ। यो प्रायःजसो काम गर्ने बेलामा मेरो सट्टामा फलाना आउँछ भनेर भन्दा बढी युज गर्न सकिन्छ है त। तोमोदाची नो खावारिनी इकिमास्ता, साथीको सट्टामा गएँ। दोकोदे देमो भनेको छ, अथवा दोकोदेमो भन्दा पनि हुन्छ, जुनसुकै ठाउँमा पनि भन्दा कोनोसुमा हो वा दोकोदे देमो चुखाएमास, यो मोबाइल जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। लास्टमा छ इमादेवा। इमादेवा भनेको अहिले, आजकल भन्ने अर्थ हुन्छ। इमादेवा सुमा होगा हिचियो देश, हैन? इमादेवा सुमा होगा हिचुयो देश भनेको अहिले त मोबाइल आवश्यक छ भन्ने अर्थ हुन्छ है त। यसरी आज हामीले लेसन 42 को भोक्याबुलरीलाई पढ्यौँ। थुप्रै इक्जाम्पलहरू सहित तपाईँहरूलाई बुझाउने कोसिस गरेको थिएँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने जापानिज गुरु च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र थुप्रै यस्तै खालका भिडियोहरू पाउनको लागि बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला। केही सल्लाह सुझाव छन् भने कमेन्ट्स पनि गर्न नबिर्सनुहोला है त। अब अर्को ग्रामरको भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छु। हवस् त, धन्यवाद।